यतिखेर हाम्रो बीचमा राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माजी,
हजुर नमस्कार। हजुर
तपाईँलाई नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
एकदम धन्यवाद हजुर।
अब देश राम्रो हुँदैछ कि समस्याहरू आउन सक्छ?
हजुर होइन, देशभरि आजदेखि हुने परीक्षा एकदमै शान्तिपूर्ण मर्यादित रूपले सञ्चालन गर्न सबैलाई हामीले अनुरोध गरेका छौँ र आज सबै तयारी पुरा भएको छ र परीक्षा केन्द्रमा केन्द्राध्यक्षज्यूहरूले सबै तयारी पुरा गरिसक्नु भएको छ। जिल्ला परीक्षा समन्वय समिति, प्रदेश र स्थानीय सरकार समेत सबै तह अभिभावकज्यूहरू, विद्यालय व्यवस्थापन समिति लगायत सबै तयारी अवस्थामा छ र केन्द्रकोदेखि स्थानीय तहसम्म सबै संयन्त्र चाहिँ आजको परीक्षा सञ्चालन गर्ने गरी सब तयारीमा जुटेको छ। हजुर
होइन, अब तयारीमा जुट्नु भएको छ, राम्रोसँग परीक्षा होस्, विद्यार्थीहरूले परीक्षा दिने वातावरण बन्यो, यो राम्रो कुरा हो।
हजुर, त्यो न यो परीक्षा दिने जुन वातावरण बन्यो विद्यार्थीलाई निकै लामो समयसम्म जुन प्रतीक्षामा विद्यार्थीहरू पनि अन्यलमा थिए, यो चाहिँ वातावरण जुटेकोमा सबै सम्बद्ध पक्षप्रति राष्ट्रिय परीक्षा बोर्डको तर्फबाट म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
शर्माजी,
हजुर
अब कति विद्यार्थी सहभागी हुँदैछन् र जापानबाट पनि सहभागी हुँदैछन् 38 जना भनेर मैले सूचना पाएको छु, त्यो सही हो कि गलत हो?
होइन, एकदमै सही हो। यहाँ नेपालबाट 5,11,000 जम्मा विद्यार्थीहरू यो परीक्षामा समावेश हुँदैछन् र यसमध्ये 1590 परीक्षा केन्द्र नेपालमा र एउटा जापानमा गरेर 1591 परीक्षा केन्द्रबाट विद्यार्थीहरू सहभागी हुँदैछन्। हजुर
त्यसमा आज देशभरि नै परीक्षा हुँदाखेरि सुरक्षाको व्यवस्था कस्तो छ, कति सुरक्षाकर्मीहरू परिचालित हुँदैछन्?
यो चाहिँ खास गरी सुरक्षाको बन्दोबस्तको सन्दर्भमा जिल्ला परीक्षा समन्वय समिति, विशेष गरी जिल्लामा प्रमुख जिल्ला अधिकारीज्यूको अध्यक्षता बनाउने जुन समिति छ, जिल्लाको सुरक्षा संयन्त्र पनि त्यसरी नै खटिरहेको छ। करिब 20,000 सुरक्षा कर्मीहरू, किनभने 1500 केन्द्र भएपछि 1500 त्यो चाहिन्छ नै, त्यसो भएर त्यो हिसाबबाट चाहिँ सुरक्षाकर्मीहरू पनि खटिएको छ। र वास्तवमा सुरक्षाकर्मीहरूको कुरा भन्दा पनि यो सबैको सहयोगबाट हुने कुरा हुनाले सबै सुरक्षा, मैले त सबैलाई सुरक्षाकर्मी भन्न चाहन्छु, किनभने सबैले शान्तपूर्ण वातावरणमा चाहिँ परीक्षा सञ्चालन गर्ने जिम्मेवारी सबैको भएको कारणले मैले चाहिँ सबैप्रति चाहिँ एकदम फेयर, मतलब एउटा शान्तपूर्वक र चाहिँ मर्यादापूर्वक चाहिँ परीक्षा सञ्चालन गर्ने सन्दर्भमा सबैको सहयोग चाहिँ अपरिहार्य छ। त्यसैले मैले यही कुरा सबैसँग अनुरोध गरेँ र विद्यार्थी भाइ बहिनीहरूलाई आजको परीक्षालाई शान्तपूर्ण रूपले मर्यादित रूपले चाहिँ परीक्षा दिने कुराहरूमा विद्यार्थी भाइ बहिनीहरूले आफ्नो भविष्यलाई त्यस हिसाबबाट चाहिँ सोच्नु भएको छ र त्यसअनुसार परीक्षा दिनको लागि म सबै भाइ बहिनीहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु।
अब तपाईँले विद्यार्थीहरूको लागि परीक्षाको वातावरण बनाउनको लागि पनि पहल गर्नुभयो, तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु। अब शिक्षकहरू स्कुल फर्के होइन, त्यो राम्रो पक्ष भयो। मेरो प्रश्न कहाँनिर भन्दाखेरि परीक्षा निष्पक्ष हुन्छ हुँदैन, परीक्षामा छ नि चिट चोर्ने मान्छेहरूलाई कारवाही हुन्छ हुँदैन?
अनि यो त एकदमै मेजर कुरो हो, किनभने हामीले परीक्षा भन्दा बित्तिकै परीक्षा त एकदम मर्यादित हुन आवश्यक छ र त्यस हिसाबबाट मर्यादित परीक्षा बनाउने कुराहरूमा जिल्ला परीक्षा समन्वय समिति र अन्य सम्बन्धित निकायहरू चाहिँ त्यसमा सक्रिय हुनुहुन्छ र कसैले कुनै पनि हिसाबबाट परीक्षामा अमर्यादित काम गर्ने जो कोहीलाई पनि हामीले चाहिँ कारवाही गर्नुपर्ने हुन्छ र त्यसको लागि जसले परीक्षा केन्द्रभित्र कुनै किसिमको जुन चाहिँ निषेधित सामग्रीहरू, मोबाइल, विशेष गरी मोबाइल स्मार्ट घडी लगायतका सामग्रीहरू यदि कसैले लग्यो भने त्यसमा स्वतः चाहिँ विद्यार्थीहरू निष्कासन हुने र निरीक्षकहरू पनि त्यही हिसाबबाट चाहिँ लान नपाउने निरीक्षकहरूले पनि हामीले एकदमै स्पष्ट चाहिँ निर्देशन चाहिँ गरेका छौँ र त्यो कुराहरू हुन सक्दैन। त्यसैले चाहिँ त्यो नगर्नको लागि कसैले कुनै किसिमको चाहिँ अमर्यादित कामको कुराहरूमा कुनै किसिमको कुराहरू नगर्नको लागि म चाहिँ एकदमै राष्ट्रिय परीक्षा बोर्डको तर्फबाट सबैप्रति अनुरोध गर्न चाहन्छु। हजुर
अब यसपटक काठमाडौँमा धेरै विद्यार्थी देखियो, मनाङमा थोरै देखियो, कारण के हो? मनाङमा विद्यार्थी किन घटिरहेछ?
अनि मनाङ त जिल्ला चाहिँ एकदमै थोरै जनसङ्ख्या भएको जिल्ला हो, त्यसो भएर पनि
तर 45 जना मात्रै छन्।
45 जना मात्रै छन्। कतिपय जिल्लाबाट अहिले चाहिँ के छ भने कतिपय केन्द्र सहरतिर सहरीकरण भएको छ, सहरमा जाने होइन, विशेष गरी धेरै जसो काठमाडौँ आउने पनि यो प्रचलन छ। त्यसैले मनाङका धेरै विद्यार्थीहरू काठमाडौँ आउने पनि हामीले देखिरहेका छौँ। त्यसैले यो त यो सामाजिक बनोटको कुरा हो, यो सोसाइटीको कुरा हो। यो सोसाइटीमा जुन हिसाबबाट जिल्लाहरूमा पठन पाठनहरू, विद्यालयहरू एकदमै राम्रो व्यवस्थित भयो भनेदेखि जिल्लामै पठन पाठन हुन सक्छ र नभए चाहिँ राम्रो शिक्षाको खोजीमा चाहिँ जहाँ पनि जान सक्छन् विद्यार्थीहरू। त्यसो भएर त्यो विषयलाई अलिकति सामाजिक हिसाबले हेर्नुपर्छ भन्ने मलाई लाग्छ। हजुर,
त्यसो भए जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि, ठिक छ, अब 12को परीक्षा त आजबाट हुँदैछ, अनि एसईको परीक्षाफल कहिले प्रकाशित हुन्छ?
एसीको हामीले उत्तर पुस्तिका परीक्षण सुरु गरिसक्यौँ होइन। त्यसो भएर पनि हामीले असारको 7 गते भित्र चाहिँ परीक्षा फल परीक्षा प्रकाशन गर्ने हिसाबले जुन व्यवस्था गरेका थियौँ, तर यसपटकको जुन परीक्षा उत्तर परीक्षा परीक्षण गर्न ढिलो भएको कारणले हामीले निकै ढिलो गर्दैनौँ। हामीले चाहिँ कम्तीमा त्यो जुन मिति हामीले तोकेका छौँ त्यसको वरिपरि केही तलमाथि हुन सक्छ, तर हामीले सकेसम्म छिटो गर्ने प्रक्रियामा हामी छौँ। हजुर,
Thank you so much Sharmaji, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, हस्, धन्यवाद। हजुर।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो